ओम नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ साम्ब सदा शिव र तपाईका कुल पितृ इष्ट थानीमानी देवी देवताहरूको आशीर्वाद अनि कृपाले सबैजना स्वस्थ व्यस्त अनि आनन्दित रहनुहोला। यही नै भगवान भोलेनाथसँग यही नै प्रार्थना गर्दै, यही नै कामना गर्दै आज राशिफल चर्चा गर्दै जाँदा कालपुरुषको सातौं राशि अनि तुला राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि भाग्य अनि किस्मत बदलिने समय रहेको छ या कंगाल अनि बन्ने स्थिति विशेष गरेर बनिरहेको छ त, अथवा सूर्यनारायणको गोचरीय फल के कस्तो रहेको छ त, भदौको महिनाभरि नै कस्तो रहनेछ त तपाईको लागि शिक्षा, विद्या, राजनीतिक, धन, आध्यात्मिक क्षेत्रहरू र तपाईको विदेश वैदेशिक यात्राहरू कस्तो के कस्तो रहेको छ त, तपाईको चिन्तन कतातिर गइरहने गर्दछ, भौतिकवाददेखि लिएर आध्यात्मिक चिन्तनहरूको एउटा परिपाटो के कस्तो रहेको छ त, तपाईको विदेशको परिपाटो, तपाईको शिक्षाको परिपाटो र तपाईको राजनीतिको परिपाटो र तपाईको पारिवारिक सुखको परिपाटो र त्यस्तै गरेर आकस्मिक रूपमा लाभको परिपाटो के कस्तो रहने गर्दछ त, सूर्यनारायणको साक्षात कृपादेखि लिएर अन्य ग्रहहरूको पनि कृपा के कस्तो रहनेछ त, विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई। र तपाईको पनि तुला राशि हो र तुला राशि भएका व्यक्तिहरूको हातमा यो भिडियो यदि तपाईले आएको छ भने अवश्यमेव यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर गरेर पनि हामीलाई साथ सहयोग भने अवश्यमेव गर्न नभुलाउनुहोला। र तपाईले यो भिडियो कहाँ अनि कुन ठाउँबाट प्रस्तुत गरेर यो भिडियो हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्रवर्गहरू, किनकि बेहतर हुँदैछ अथवा एकदम राम्रो शुभ योगको निर्माण हुँदैछ तुला राशि भएका व्यक्तिहरूलाई। एकदम भाग्य भविष्यहरू बदलिने समय, बदलिँदो परिस्थिति भने तपाईको लागि विशेष गरेर रहेको छ मित्रवर्गहरू, जुन तुला राशि भएका व्यक्तिहरूलाई। किनकि 63 एकादशी राहु, 63 एकादशी शनि, 63 एकादशी भौम सर्वारिष्टम विनिवारवित भनेर भनिएको छ। र 3 7 11 अथवा 11औं भावमा शनिको ग्रहको गोचरीय स्थिति रहेको छ। 11औं भावमा अथवा सूर्यको गोचर हुनु भनेको लाभका क्षेत्रहरू, धनको क्षेत्रहरू, धनका बाटोहरू विशेष गरेर रहन्छन् भनेर भनिएको छ। अन्य महिनाको तुलनामा व्यक्तिहरूले धेरै धन कमाई गर्दछ, धन कमाउने एउटा बाटो प्राप्ति गर्दछ भनेर भनिएको छ। यो एउटा व्यक्तिहरूको मनोभाव, एउटा मनोविश्वास, एउटा मनोबलहरू पनि जित्ने समय विशेष गरेर तुला राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहेको छ भन्ने स्थिति पनि विशेष गरेर रहेको छ। अत्यन्त लाभकारी समय विशेष गरेर सिद्ध हुँदैछ मित्रवर्गहरू। कहाँ अनि कुन क्षेत्रहरूमा रहँदैछ त्यसलाई सुरु गर्नुभन्दा पूर्व जुन भदौको महिनाभरि नै ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ यसलाई म प्रारम्भ गर्दैछु। जुन पहिलो रहेको छ सूर्यनारायण यो महिनाभरि नै सिंह राशिमा रहनेछन्, चन्द्रमा भने वृष राशिमा रहनेछन्, मंगल ग्रह भदौको 28 गतेसम्म कन्या राशिमा रहेर पश्चात तुला राशिमा रहेर तुला राशि भएका व्यक्तिहरूलाई शुभाशुभ फलहरू प्रदान गर्नेछन्। त्यस्तै गरेर बुध ग्रह जुन भदौको 14 गतेसम्म कर्कट राशिमा रहेर पश्चात सिंह राशिमा रहनेछन् भने बृहस्पति मिथुन राशिमा यो महिनैभरि या यो वर्षैभरि रहिरहनेछन्। र शुक्र ग्रह तपाईको भदौको 5 गतेसम्म कर्कट राशिमा रहने अथवा वृष राशिमा रहनेछन्, पश्चात मिथुन राशिमा रहनेछन् र पश्चात कर्कट राशिमा अथवा चारवटा राशिहरूमा विशेष गरेर परिवर्तन गरिरहनेछन्। र त्यस्तै गरेर शनि मीन राशिमा, राहु कुम्भ राशिमा र केतु सिंह राशिमा परिवर्तन गरेर यो भदौको महिनामा व्यतीत हुनेछ अथवा अन्तिमसम्म व्यतीत गरिरहनेछन् मित्रवर्गहरू। र मैले पहिले पनि बताएको थिएँ तुला राशि भएका व्यक्तिहरूलाई राम्रो छ, शुभ योगको निर्माण विशेष गरेर बनिरहेको छ भन्ने कुराहरू। र सातौंमा अलिकति के मंगलको प्रभाव पनि रहने गर्दछ, किनकि मंगल ग्रह 28 गतेभन्दा 29, 30, 31, 32 करिब भदौको महिना 4 दिन भने मंगल तपाईको लग्न भावमा रहनेछन्। लग्न भावमा बसेका मंगलले अथवा महिनाको अन्तिम दिशातिर भने व्यक्तिहरूलाई अझै रिस क्रोध व्यक्तिहरूमा अझै पनि बढेर आउने स्थिति विशेष गरेर रहने गर्दछ भने शत्रुहरूलाई परास्त गर्न सक्ने यो पावर, त्यो शक्ति, त्यो ऊर्जा विशेष गरेर रहनेछ। जो शान्ति सेनामा लाग्नु भएको छ, जो देशको सेवा गरिरहनु भएको छ, जो पुलिस हुनुहुन्छ, जो आर्मी हुनुहुन्छ, जो नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी जस्ता जो जति देशको एउटा सेवा गर्नको लागि कार्य गरी खटिरहनुभएका व्यक्ति रहनुहुन्छ उहाँहरूका लागि भने लाभकारी अनि सिद्ध रहनेछ, राम्रो योगहरू विशेष गरेर रहनेछ जुन तुला राशि भएका व्यक्तिहरूका लागि। र धनभावमा मंगल ग्रहको स्थिति पनि रहेको छ। व्यक्तिहरूलाई अलिकति रिस क्रोध व्यक्तिहरूमा रहन सक्दछन्। व्यक्तिहरू अलिकति बाणी, अलिकति कम बोल्ने बानी गर्नुहोला। धेरै बोल्दाखेरि व्यक्तिहरू अलिकति झोकाउने रिसाउने प्रवृत्ति पनि व्यक्तिहरूमा रहेको छ। त्यसैले अलिकति कम बोल्दा नै अलिकति राम्रो हुने स्थिति देखिन्छ भने जुन तेस्रो पराक्रम भावको स्वामी दशौं भावमा गएर बसेको कारणले गर्दा व्यक्तिहरू पराक्रमी बन्ने, एउटा लगनशील भएर कुनै पनि कार्यहरूमा लागिरहने, एउटा भविष्यलाई बदल्नको लागि एउटा कार्य योजनाहरू बनाएर अगाडि बढिरहने एउटा व्यक्तिको रूपमा पनि रूपान्तरण हुन सक्दछ भने त्यस्तै गरेर तुला राशि भएका व्यक्तिहरूको कर्म अथवा चतुर्थ स्थान खेतीपाती स्थान, चतुर्थ स्थान भनेको तपाईँको जनताको स्थान, जुन चतुर्थ स्थान भनेको छरछिमेकको स्थान हो, यी छरछिमेकहरूको सम्बन्धहरू एउटा राम्रो बन्दै जाने र माताहरूको सम्बन्धहरूमा विशेष गरेर राम्रो राम्रो बन्दै जाने र गाडी वाहन यात्राहरूको सुख सुविधाहरू प्राप्ति गर्ने योग पनि भदौको महिनामा कालपुरुषको सातौं राशि अनि तुला राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुँदैछ भने पाँचौं भावमा अलिकति राहु ग्रह गएर बस्यो। व्यक्तिहरूमा एउटा झोकाउने रिसाउने पनहरू त प्रवृत्ति रहने गर्दछ भने कथित कोही कोही व्यक्तिहरूलाई त भने पेटहरूसँग सम्बन्धित समस्याहरू पनि रहने, घोच्ने पोल्ने बिमारीहरू भने शरीरहरूमा अदृश्य रूपमा लाग्ने रोगको शिकार पनि विशेष गरेर रहन सक्दछ मित्रवर्गहरू, जुन कालपुरुषको सातौं राशि अनि तुला राशि भएका व्यक्तिहरूलाई। र छैटौं भावमा शनि ग्रह गएर बसेका छन्। छैटौं भावमा गएर शनि ग्रह बस्नु भनेको विभिन्न प्रकारका जाल झेल व्यक्तिहरूमा रहन सक्दछन् भनेर पनि भनिएको छ मित्रवर्गहरू। छैटौं भावमा शनि ग्रह हुनु भनेको अनावश्यक रूपमा तपाईलाई जीवनहरूमा तनाव रहन सक्छ, नराम्रा प्रकारका आरोप प्रत्यारोपहरू व्यक्तिहरूमा रहन सक्दछ, जसको कारणले गर्दा व्यक्तिहरूको आत्मबल अनि मनोबललाई गिराउने कामहरू भने व्यक्तिहरूले विशेष गरेर गरिरहनेछन्। तपाईले विशेष गरेर कर्मको फलदाता हो, तपाई कर्म गर्दै जानुहोस्, फल अवश्यमेव शुभ फल अवश्यमेव प्रदान गर्न सक्नुहुनेछ। र सातौं भावमा ऊर्जाकारी ग्रह मंगल ग्रह गएर बसेको छ। अलिकति रिस क्रोध अलिकति विशेष गरेर व्यक्तिहरूमा मंगलको प्रभाव भने अलिकति रहिरहनेछ। र आठौं भावमा चन्द्रमा गएर बसेको छ। मन किनकि बहकिने मन भनेर भन्दछ मित्रवर्गहरू। र जुन चन्द्रमाका कारक भनेर जललाई भनेर भनिन्छ, जता जलले आफ्नो बाटो पाउँछ अथवा निकास पाउँछ त्यतैबाट बग्दछ, जता उसले आफ्नो जीवनलाई एउटा सुखी तुल्याउन सक्दछ त्यही बाटो पछ्याएर ऊ अगाडि बढ्दछ भन्ने कुरा पनि विशेष गरेर रहिरहेको छ। आठौं भावमा चन्द्रमा हुनु भनेको एउटा शुभयोग त हो, तर पनि आठौं भावमा चन्द्रमा हुनु भनेको केही धन पैसाहरू व्यक्तिहरूको नासिन्छ भनेर पनि भनिएको छ। र व्यक्तिहरूसँग झै झगडा अलिकति मनमुटावका स्थितिहरू पनि कुनै न कुनै व्यक्तिहरूसँग रहिरहन्छ पनि भनेर भनिएको छ मित्रवर्गहरू। र भाग्यभावमा बृहस्पति र शुक्र ग्रह गएर बसेका छन्। व्यक्तिहरूलाई एउटा भाग्यवान बनाउने गर्दछ, शुक्रले सुखवान बनाउने गर्दछ, व्यक्तिहरूलाई एउटा धर्मतिर जोड्ने गर्दछ, व्यक्तिहरूलाई आध्यात्मतिर जोड्ने गर्दछ र व्यक्तिहरूलाई एउटा शिक्षा क्षेत्रहरूतिर अग्रपंक्ति रूपमा अगाडि बढ्ने यो गर्दछ। र त्यस्तै गरेर व्यक्तिहरूलाई एउटा उच्च शिक्षा जो जति रहेका छन्, कम पढेका व्यक्तिहरूलाई उच्च शिक्षामा हासिल गर्नको लागि पनि एउटा प्रेरणा, एउटा शक्ति भने जागृत हुने स्थिति भने तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। भाग्यबल एकदम बलशाली रहिरहेको छ भने कर्मस्थानमा शुक्र अनि बुध ग्रह पनि विशेष गरेर शुभै ग्रह गएर बसेका छन्। राम्रो कर्म गर्दै अगाडि बढ्नुहोला र राम्रो कार्यहरू गरेको खण्डमा भने मान प्राप्ति गर्ने, सम्मान प्राप्ति गर्ने, एउटा प्रतिष्ठित व्यक्तिको रूपमा पनि एउटा रूपान्तरित हुन सक्ने स्थिति योग पनि विशेष गरेर तपाईँको लागि बनिरहेको छ भने त्यस्तै गरेर आय क्षेत्रमा विशेष गरेर धेरै ग्रहहरू रहेका छन् र सूर्य ग्रहले नाना प्रकारका विविध प्रकारका आयका मार्गहरू र मान सम्मानका मार्गहरू र तपाईले प्राप्ति गर्नुपर्ने एउटा जुन चुन्नुपर्ने एउटा सफलताहरूमा प्राप्ति गर्न सक्ने र आफ्नो शिरलाई ठाडो पारेर हिँड्न सक्ने एउटा स्थिति योगहरू पनि विशेष गरेर बन्दछ। र तपाईका केही समयदेखि रोकिएका कामहरू पनि पूर्ण रूपमा बन्ने योगहरूको स्थिति योगहरू पनि यो भदौको महिनामा विशेष गरेर देखिरहेको छ भने बुध ग्रहले व्यक्तिहरूलाई अझै पनि बुद्धिमान बनाउँछ, व्यक्तिहरूले अझै पनि शिक्षा क्षेत्रतिर अझै पढ्नु पर्दछ, किनकि नपढेर केही हुँदैन भन्ने एउटा यो व्यक्तिहरूमा एउटा सकारात्मक भावद्वारा परिपूर्णता गराउने गर्दछ। र शुक्र ग्रहले एउटा स्त्री सुखहरू, प्रेममा सफलताहरू प्राप्ति गर्ने कामहरू गर्दछ भने केतु ग्रहले जुन आय भावमा आएर केतु ग्रह बस्नु भनेको पनि शुक्र ग्रहसँग सूर्य ग्रहसँग आएर बसेको छ। यसले गर्दा पनि जीवनहरूमा आएका मार्गहरू, जीवनका कठिनाई परिस्थितिहरूमा एउटा जुन मनलाई दृढ गरेर मनलाई बाँधेर अगाडि बढ्नको लागि एउटा साथ सहयोग भने जुन केतु ग्रहले पनि तपाईलाई अवश्यमेव साथ सहयोगहरू प्रदान गर्नेछ भने बाह्रौं भावमा मंगल ग्रह गएर बसेको छ। अलिकति अग्निबाट भएछ, करेन्ट जन्ने चिजहरू जहाँबाट अग्नि प्रज्वलित भएर सञ्चालित हुने गर्दछन् ती क्षेत्रहरूबाट तपाईलाई अलिकति अग्निबाट भए, जलबाट भए र त्यस्तै गरेर केही शस्त्र अस्त्रहरूबाट पनि भएछ, अलिकति चोटपटकका योगहरू पनि तपाईमाथि विशेष गरेर बन्न सक्दछन् मित्रवर्गहरू। त्यसैले श्रावणको महिनामा तपाईले भोलेनाथ साम्ब सदा शिवजीलाई एउटा स्मरण गरेर र कुनै पनि व्यक्तिहरूलाई शनिबार पारेर केही मात्रामा थोरै फलामहरू दानहरू गरिदिएको खण्डमा भने तपाईलाई विशेष गरेर शुभ फल प्राप्ति हुनेछ। जुन कालपुरुषको सातौं राशि अनि तुला राशि भएका व्यक्तिहरूलाई समग्र हिसाबले भन्नुपर्दा जुन बलशाली ग्रहहरू एकदम बलवान भएका छन् र तर भने मंगल ग्रह अलिकति अशुभ रहेको छ। यसले अलिकति व्यक्तिहरूसँग झै झगडा, मन मुटाव जस्ता तनाव जस्ता जीवनहरूमा रहन सक्दछन्। जग्गा जमिनसँग कुनै पनि भएका पूर्व सम्झौताहरू पनि व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछन् र जग्गा जमिनको कारणले गर्दा व्यक्तिहरूसँग पनि अलिकति झै झगडा, मनमुटाव भन्ने व्यक्तिहरूमा रहने सक्दछ। भाइबन्धुहरूको अलिकति साथ सहयोगहरू भने कमै मात्रामा प्राप्ति हुनेछ मित्रवर्गहरू।
भन्दै आजको यो विशेष गरेर राशिफल चर्चा गर्दै जाँदा कालपुरुषको सातौं राशि अनि तुला राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय।